नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा बीजगणितमा रेखीय समीकरण भन्ने पाठमा रेखीय समीकरणको हटाउने विधिबाट हल गर्ने तरिका तपाईहरुलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। रेखीय समीकरण। आज म तपाईहरुलाई रेखीय समीकरण अन्तर्गत दुईवटा रेखीय समीकरणलाई हटाउने विधिबाट कसरी हल गर्ने भन्ने विषयमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्नेछु। हटाउने विधि, इलिमिनेसन मेथड, यो रेखीय समीकरण हल गर्ने दोस्रो तरिका हो। योभन्दा पहिले तपाईले प्रतिस्थापन विधि जानिसकेको हुनुपर्छ। अब हटाउने विधिमा रेखीय समीकरणहरू हल गर्दा मानौँ हामीसँग दुईवटा इक्वेसनहरू दिएको छ। 3x plus 2y equal to 11 भन्ने एउटा इक्वेसन छ, समीकरण 1 भनौँ। त्यसैगरी हामीलाई अर्को समीकरण दिएको छ 4x minus 3y equal to 9 भन्ने अर्को समीकरण छ, इक्वेसन 2। हामीले के कुरामा ध्यान दिनु पर्यो भने यस्ता दुई चलयुक्त युगपत रेखीय समीकरणहरू हटाउने विधिबाट हल गर्दा दुई चलराशिहरू x र y मध्ये कुनै एकलाई हामीले बराबर बनाउनु पर्ने हुन्छ। यसको मतलब दुवै समीकरणमा x को कोफिसिएन्ट बराबर हुन जरुरी छ, अथवा y को, x अथवा y मध्ये कुनै चलको गुणाङ्क बराबर हुन जरुरी छ। त्यसैले यहाँनिर हेरौँ, x को कोफिसिएन्ट 3 छ इक्वेसन 1 मा, अनि इक्वेसन 2 मा x को कोफिसिएन्ट 4 छ। त्यसै गरी इक्वेसन 1 मा y को कोफिसिएन्ट 2 छ, इक्वेसन 2 मा x को कोफिसिएन्ट 3 छ। अब मलाई चाहिँ y लाई बराबर बनाउन मन लाग्यो, इक्वेसन 1 लाई मल्टिप्लाई बाई 3 गर्छु र इक्वेसन 2 लाई मल्टिप्लाई बाई 2 गर्छु। यसो गर्दा पहिलो इक्वेसनमा 2 3 जा 6, 6y हुने भयो। त्यसै गरी दोस्रोमा पनि 3 2 जा 6y हुने भयो। यसरी हामीले y लाई इक्वेट गर्न सक्छौँ। यसलाई फेरि रिराइटिङ गरौँ। 3 3 जा 9x plus 3 2 जा 6y equal to 11 3 जा 33 भयो। त्यसै गरी इक्वेसन 2 लाई 2 ले मल्टिप्लाई गरौँ, 4 2 जा 8x minus 3 2 जा 6y equal to 9 2 जा 18 भयो। अब दुईवटा इक्वेसनहरूलाई हामीले जोडौँ, एड गरौँ। 33 प्लस 18 51 हुने भयो। त्यस पछाडि 6y 6y cancel, 9x plus 8x गर्दा हाम्रो 17x हुने भयो। अब x equal to 51 upon 17 equal to 3 भनेर लेख्न सक्ने भयो। अब x को मान समीकरण 1 मा लगेर प्रतिस्थापन गरौँ। अब x को मान समीकरण 1 मा राख्दा हामीसँग समीकरण 1 छ 3x plus 2y, 3 x को ठाउँमा हामी 3 राख्न सक्यौँ, प्लस 2y equal to 11 छ। 3 3 जा 9 हुने भयो, प्लस 2y equal to 11 हुने भयो। 9लाई दायाँ साइडमा लैजाउँ, 2y equal to 11 minus 9 हुने भयो। हामी 2y equal to 2 लेख्न सक्ने भयौँ। त्यसै गरी y equal to 2 upon 2 भनेको 1 हुने भयो। देयरफोर हाम्रो आन्सर भनेको x equal to 3 हुने भयो अनि y equal to 1। यो हाम्रो समीकरणको हल हुने भयो। x र y को मान हामी यसरी पत्ता लगाउन सक्छौँ हटाउने विधिबाट। अब यहाँनिर दुईवटा समीकरणमा x अथवा y लाई बराबर बनाइसके पछाडि घटाउने अथवा जोड्ने भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। हाम्रो मुख्य उद्देश्य भनेको x अथवा y भएको टर्मलाई हामी इक्वेट गर्छौँ र जुन टर्मलाई हामी इक्वेट गराउँछौँ त्यसलाई हटाउने हो। त्यसलाई हटाउनको लागि ती दुईवटा टर्ममा तिनीहरूको साइन अपोजिट हुन जरुरी छ। यहाँनिर 6y को साइन पोजिटिभ, तल चाहिँ नेगेटिभ छ। अपोजिट साइन भएपछि दुईटा क्यान्सल भयो, त्यसैले म एड गरेँ। कहिलेकाहीँ दुईटै पोजिटिभ आउन सक्छ, त्यस्तो बेलामा चाहिँ घटाउनुपर्छ दुईवटा समीकरण, त्यो जसले गर्दा एउटा समीकरणको चिन्ह अथवा साइन चेन्ज हुन्छ र हामी क्यान्सल गर्न सक्छौँ। यसरी हल गरिसके पछाडि अब हामीले निकालेको उत्तर सही छ कि छैन भनेर हामीले जाँच्न सक्छौँ।
अब समीकरण जाँच्ने तरिका म तपाईँलाई सिकाउँछु। अब x equal to 3 र y equal to 1 राखेर जाँच्दा जाँचौँ हामीले निकालेको उत्तर ठिक छ कि छैन। समीकरण 1बाट 3x plus 2y equal to 11 छ। 3 अनि x भनेको ठाउँमा 3 राखौँ, प्लस 2 इन्टु y भनेको ठाउँमा 1 राखौँ, 11 हुने भयो। 9 plus 2 equal to 11, 11 equal to 11 हुने भयो। यसरी बायाँ पक्ष इक्वल टु दायाँ पक्ष भनेर हामी लेख्न सक्ने भयो, दायाँ पक्ष। त्यसै गरी पुनः समीकरण 2मा राखौँ। समीकरण 2बाट 4x minus 3y equal to 9, 4 into x भनेको 3 हुने भयो, माइनस 3 इन्टु y भनेको 1 भयो, इक्वल टु 9, 4 3 जा 12, अरू लेखौँ 12 माइनस 3 इक्वल टु 9 हुने भयो, अथवा 9 इक्वल टु 9। यहाँ पनि हामीले के लेख्न सक्ने हो त, देयरफोर बायाँ पक्ष इक्वल टु दायाँ पक्ष भनेर लेख्न सक्ने हो है। बायाँ पक्ष र दायाँ पक्ष बराबर छन्। त्यसो भएको हुनाले हामीले निकालेको उत्तर पनि सही छ भनेर हामी ढुक्क हुन सक्ने भयौँ। यो भयो रेखीय समीकरणहरू हल गर्ने र जाँच्ने तरिका। अब उदाहरण 1 को रूपमा म तपाईँलाई एउटा क्वेसन गरेर देखाउँछु। हामीलाई दिएको छ 3x plus 2y equal to 100। त्यसै गरी अर्को समीकरण दिएको छ x plus 4y equal to 120। यस्तो बेलामा मानौँ यो समीकरण 1 भयो, यसलाई हामी समीकरण 2 भनेर लेख्न सक्छौँ। अब हटाउने विधिबाट हल गर्दा हामीले x अथवा y मध्ये कुनै एकको गुणाङ्कलाई बराबर गर्नुपर्ने हुन्छ। समीकरण 1 र 2 मा x अथवा y को गुणाङ्कलाई बराबर बनाऊ। त्यस पछाडि हामीले जोड्ने अथवा घटाउने समीकरणको प्रकृति हेरेर जोड्ने अथवा घटाउने कार्य गर्नुपर्ने हुन्छ। त्यसबाट x अथवा y को मान पत्ता लगाउन सक्छौँ। मैले यहाँनिर x लाई इक्वेट गर्न चाहेँ, त्यसैले समीकरण 2 लाई म 3 ले मल्टिप्लाई गर्छु अनि यहाँनिर लेख्छु समीकरण 2 लाई 3 ले गुणन गरी समीकरण 1 बाट घटाउँदा भनेर लेख्छु। मैले किन घटाउँदा लेखेँ अनि कति बेला घटाउँदा लेख्ने कति बेला जोड्दा लेख्ने भन्ने कुरा जान्न जरुरी छ। म यो उदाहरणसहित तपाईँलाई बताउँछु। पहिला अब फेरि रिराइटिङ गरौँ त। 3x plus 2y equal to 100 भयो अनि इक्वेसन 2 भनेको 3 ले मल्टिप्लाई गर्दा 3x plus 12y equal to 120। अब मैले यहाँनिर किन घटाउँदा लेखेँ भनेको हामीले x लाई इक्वेट गरेका छौँ, 3x 3x भयो, 3x 3x त आफैमा क्यान्सल हुँदैन, त्यसैले यो 3x को साइन प्लस छ, यसलाई हामी घटायौँ भने माइनस हुने भयो, तब 3x 3x हामी क्यान्सल गर्न सक्छौँ, त्यसैले यहाँनिर घटाउँदा लेखेको। यदि 3x को साइन समीकरण 1 मा पोजिटिभ र समीकरण 2 मा नेगेटिभ छ भने हामीले जोड्दा भनेर लेख्थ्यौँ। अब सबैको साइन चेन्ज हुने भयो, माइनस, यो पनि माइनस हुने भयो। अब घटाउँ, यसलाई 12बाट 2 घटाउँदा हाम्रो माइनस 10y आउने भयो, यतापट्टि माइनस 260 हुने भयो। माइनस माइनस हामी क्यान्सल गर्न सक्यौँ, y equal to 260 by 10, यो भनेको हाम्रो आन्सर आउने भयो 26। अब y को मानलाई समीकरण 1 अथवा 2 जहाँ राख्दा पनि भयो। अब y को मानलाई समीकरण 2 मा राख्दा x plus 4 into 26 equal to 120 हुने भयो। यसलाई हामी x plus 26 4 जा 104 हुने भयो equal to 120 or x equal to 120 minus 104 भनेर लेख्न सक्ने भयो। 120 minus 104 गर्दा हाम्रो आन्सर 16 हुने भयो। त्यसैले हामीलाई चाहिएको x को मान 16 र y को मान 26 हुन आयो। अब यसरी निकालेको उत्तर ठिक छ कि छैन भनेर जाँचेर हेरौँ नि त। अब x र y को मान समीकरणमा राखेर जाँच्दा अब जाँचौँ। हाम्रो समीकरण 1 बाट 3x plus 2y equal to 100 छ। 3 इन्टु x भनेको हाम्रो भ्यालु कति आयो? 16 भयो, प्लस 2 इन्टु y भनेको 26 equal to 100। 16 3 जा 48 plus 52 equal to 100, 100 equal to 100, जुन सत्य हो। त्यसैले समीकरण 1 को लागि हामीले निकालेका x र y का मान मान्ने छन्। फेरि समीकरण 2 बाट हामीलाई समीकरण 2 दिएको छ, x plus 4y equal to 120 छ। X र y को भ्यालु राखौँ। X भनेको 16, 4 इन्टु y भनेको 26 भयो, equal to 120। 16 plus 104 equal to 120 अथवा 120 equal to 120। यहाँ पनि दायाँ पक्ष र बायाँ पक्ष बराबर छन्, त्यसैले दुवै समीकरणको लागि x को मान 16 र y को मान 26 मान्ने छ। त्यसैले हामीले निकालेका मानहरू मिलेका छन् कि छैनन् भनेर हामी जाँचेर पनि हेर्न सक्छौँ। यो त भयो हल गर्ने विधिबाट दुई चलयुक्त युगपत रेखीय समीकरण हल गर्ने तरिका र जाँच्ने तरिका। आशा छ तपाईहरुले बुझ्नुभयो होला। अब म जाँदा जाँदै केही प्रश्नहरू तपाईको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि तपाईको प्रश्न यस प्रकार छन्। दिएका जोडा समीकरणलाई हटाउने विधिबाट हल गरी जाँच्नुहोस्। 1 number, 7x plus 9y equal to 41, 2x plus 3y equal to 13। प्रश्न नम्बर 2, 3x plus 2y minus 340 equal to 0, 2x plus 3y equal to 360। प्रश्न नम्बर 3, 9x minus 8y equal to 12, 2x plus 3y equal to 17। हस् त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। आशा गर्छु तपाईहरुले धेरै कुरा सिक्नुभयो होला। केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी तपाईलाई सक्दो सहयोग गर्नेछौँ। यदि कुनै पनि सल्लाह या सुझाव छन् भने हामीलाई पठाउने ठेगाना हो learning@deerwalk.edu.np। फेरि पनि म नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।